जय मसीह मेरो प्रियहरू, म तपाईहरुको बीचमा वर्शिप गर्दा चाहिने बाइबलको भर्सहरूलाई लिएर उपस्थित भइसकेको छौँ। यहाँ यसरी लेखिएको छ, भजन संग्रह 150 अध्यायको 1 पदमा, हालेलुया, परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमा आकाशमा उहाँको प्रशंसा गर। आमेन। भजन संग्रहको पुस्तक 134 अध्यायको 2 पदमा नि यसरी लेखिएको छ, पवित्र स्थानमा आफ्नो हात उचाली परमप्रभुको प्रशंसा गर। आमेन। भजन संग्रह 19:1 मा पनि यसरी लेखिएको छ कि आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ र तारा मण्डलले उहाँको हातको सिपको घोषणा गर्दछ। आमेन। भजन संग्रहको पुस्तक 29 अध्यायको 9 पदमा पनि यसरी लेखिएको छ कि परमप्रभुको बाणीले फलारका रुखहरूलाई बङ्गाइदिन्छ र जंगल लच्छलुच्छ पारेर उजाड तुल्याउँदछ अनि उहाँको मन्दिरमा सबै महिमा भन्दै कराउँदछ। हालेलुया। प्रभुको वचन भजन संग्रह 66 अध्यायको 13 पदमा यसरी लेखेको छ कि म तपाईको मन्दिरमा होम बलि सहित आउनेछु र तपाईसित गरेका भाकल पुरा गर्नेछु। आमेन। भजन संग्रहको पुस्तक 102 अध्यायको 19 पदमा पनि यसरी लेखेको छ कि परमप्रभुले उच्च स्थानमा रहेका आफ्नो पवित्र स्थानबाट स्वर्गबाट तल पृथ्वीमाथि दृष्टिपात गर्नुभयो। हालेलुया। जब परमप्रभुको महिमा पृथ्वी स्वर्गले महिमा गुन्जयमान गर्छ अनि परमप्रभु उग्लानुहुन्छ, परमप्रभु उपस्थिति हुनुहुन्छ। भजन संग्रह 116 अध्यायको 18 पदमा नि यसरी लेखेको छ कि परमप्रभुका सारा प्रजाहरूका सम्मुख प्रभुप्रति गरेका मेरो भाकल म पुरा गर्नेछु। हालेलुया। भजन संग्रहको पुस्तक 118 को 19 पदमा पनि यो लेखिएको छ कि मेरो निम्ति धार्मिकताका ढोकाहरू खोलिदिनुहोस्, तीभित्र प्रवेश गरेर म परमप्रभुमा धन्यवाद चढाउनेछु। हालेलुया। भजन संग्रह 149 को अध्यायको 1 पदमा यसरी लेखिएको छ कि हालेलुया, परमप्रभुको निम्ति एउटा नयाँ भजन गाउँ, पवित्र जनहरूको समुदायमा उहाँको प्रशंसा गर। आमेन। अनि इजकेलको पुस्तक 1 अध्यायको 22 मा पनि ती यसरी भन्दछ कि ती जीवित जीवादाका शिरको मासतिर विस्मृत क्षेत्र जस्तै देखियो, बराब चाहिँ चम्किरहेको र डरलाग्दो। हालेलुया। परमेश्वरलाई महिमा अनि प्रशंसा। अनि दानिएलको पुस्तक 12 अध्यायको 3 पदमा पनि यसरी लेखिएको छ, बुद्धिमानहरू आकाशको चमक जस्तै र धेरैलाई धार्मिकतामा डोर्याउनेहरू चाहिँ ताराहरू जस्तै सदा सर्वदा चम्किरहनेछ। हालेलुया। आज तपाई हाम्रो परमेश्वरले चाहिँ तपाई हामीलाई सदा सर्वदा चाहिँ चम्काउनुहुनेछ अनि चम्काइरहन दिनुहुनेछ। आमेन। त्यसरी नै हामी परमेश्वरको वचन भजन संग्रह 150 अध्यायको 2 पदमा हेर्छौँ भने उहाँको शक्तिशाली कार्यहरूको निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर। व्यवस्थाको पुस्तक 3:24 यसरी लेखेको छ, हे परमप्रभु परमेश्वर, तपाईँले आफ्ना दासलाई आफ्नो महानता र आफ्नो पराक्रम देखाउन लाग्नु भएको छ, किनभने स्वर्ग र पृथ्वीमा कुनै ईश्वर छ जसले तपाईँका जस्तै काम र प्रतापी कार्य गर्न सक्छ। हालेलुया। साँच्चीकै भजन संग्रहको पुस्तक 145 अध्यायको 3 पदमा पनि यसरी भन्नुहुन्छ, परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ। हालेलुया। प्रभुलाई महिमा अनि प्रशंसा भएको होस्। भजन संग्रहको पुस्तक 145 अध्यायको 5 पद पनि यसरी लेखेको छ कि तिनीहरूले तपाईँको ईश्वरीय र तेजस्वी वैभवको वर्णन गर्नेछ।
र म तपाईँको आश्चर्यपूर्ण कार्यहरूमाथि चिन्तन गर्नेछु। आमेन। साँच्चीकै भजन सङ्ग्रहको पुस्तक 96:4 पनि यसरी लेखेको छ कि किनकि परमप्रभु महान हुनुहुन्छ, उच्च प्रशंसाको योग्य हुनुहुन्छ, सारा देवहरूको भन्दा बढी उहाँकै डर राख्नु पर्दछ। हालेलुया। साँच्चीकै परमप्रभु प्रशंसाको योग्य, धन्यवादको योग्य, स्तुतिको योग्य। भजन सङ्ग्रहको पुस्तक 145 अध्यायको 12 यसरी लेखेको छ, किन सबै मानिसहरूले तपाईँको शक्ति कार्यहरू थाहा पाउन् अनि तपाईँका राज्यको महिमापूर्ण वैभव देखुन्। हालेलुया। साँच्चीकै प्रभुलाई महिमा। यिर्मियाको पुस्तक 32 अध्यायको 17 लेखेको छ, हे परमप्रभु परमेश्वर, तपाईँले नै आफ्नो महाशक्ति र पसारिएको बाहुलीले आकाश र पृथ्वी सृष्टि गर्नुभएको हो। तपाईँको लागि कुनै काम कठिनै छैन। आमेन। अनि प्रकाशको पुस्तक 15 अध्यायको 3 पनि यसरी लेखेको छ, तिनीहरूले यसो भनेर परमेश्वरको दास मोशाको भजन र थुमाको भजन गाउँदै थिए, हे परमप्रभु परमेश्वर सर्वशक्तिमान, तपाईँको कार्य महान र आश्चर्यपूर्ण छन्। युगका महाराजा तपाईँका मार्ग धार्मिक र सत्य छन् भनेर परमप्रभुको वचनमा लेखेको छ। भजन सङ्ग्रहको पुस्तक 150 अध्यायको 3 पदमा यसरी लेखिएको छ, तुरही बजाएर उहाँको प्रशंसा गर र बानी र सारङ्गी बजाएर उहाँको प्रशंसा गर। भजन सङ्ग्रहको पुस्तक 33 अध्यायको 2 नि यसरी लेखेको छ, बानी बजाउँदै परमप्रभुको प्रशंसा गर, दसधारी सारङ्गी बजाउँदै उहाँको स्तुति गाओ। हालेलुया। भजन सङ्ग्रहको 149 3 अध्यायमा यसरी लेख्दैछ, नाच्दै तिनीहरूले उहाँको नाउँको प्रशंसा गरून्, खाइजरी र बानीसित तिनीहरूले उहाँको भजन गाओ। हालेलुया। गन्तीको पुस्तक 10 अध्यायको 10 पनि यसरी लेखेको छ, तिमीहरूका हर्षका दिनमा तिमीहरूका तोकिएका चाडहरू र औँसीका चाडहरूमा आफ्नो होम बलि र मेल बलिहरू चढाउँदा तिमीहरूले तुरही बजाउन् र आफ्नो परमेश्वरको सामुने ती तिमीहरूका सम्झनाको निम्ति आउन्। म परमप्रभु तिमीहरूका परमेश्वर हो। हालेलुया। पहिलो इतिहासको पुस्तक 15:14 पनि यसरी लेखेको छ, अनि सबन्याह, योसपत, नत्नेल, अम्सै, जकरिया, बनायाह र इलिजर पुजारीहरू परमेश्वरको सन्दुकको अघि तुरही बजाउँथे। ओबेद एदोम र एहिया पनि सन्दुकको निम्ति डरपाल थिए। अनि पहिलो इतिहासको पुस्तक 15 अध्यायको 18 यसरी भन्दछ, यसरी सबै इस्राएल जयध्वनिको साथ भेडाको सिङ र तुरही फुक्दै र झ्याली सारङ्गी र बानी बजाउँदै परमप्रभुका करारको सन्दुक लिएर आए भन्नुभएको छ। साँच्चै नै प्रभुको वचन पहिलो इतिहास 16:42 पनि हामी हेर्छौँ भने पवित्र भजनको निम्ति तुरही र झ्यालीहरू र अरू बाजाहरू बजाउने जिम्मामा हेमान र यदूथूनलाई दिएको थियो। यदूथूनको छोराहरूले मूल ढोकाको रेखदेख गर्थे। हालेलुया। हरेक मानिसले परमेश्वरको प्रशंसा महिमा आफ्नो आफ्नो स्थान र आफ्नो आफ्नो ठाउँबाट प्रभुलाई उचाल्ने काम गर्थ्यो। मेरो प्रियहरू, आज तपाईँहरूलाई सजिलो हुनको निम्ति मैले यी प्रभुको वचन सङ्ग्रहहरू पाठ गरेको छु। यदि तपाईँले वर्सिपको भजनहरू छान्नको निम्ति, वचन पदहरू छान्नको निम्ति तपाईँलाई धेरै समय लाग्छ भने म तपाईँलाई यसरी नै बताउनेछु बाइबलको केही खण्डहरूद्वारा। भजन सङ्ग्रह 81 2 पदमा पनि यसरी लेखेको छ, भजन गाओ र खैजडी बजाओ, सारङ्गीको साथ मिठो बस्ने बानी बजाओ। हालेलुया। भजन सङ्ग्रह 92 3 पनि लेखेको छ, तथा दासधारी सारङ्गी र बानीको मृत्यु लयमा तपाईँको स्तुति गर्नु असल कुरा हो भन्छ। हालेलुया। भजन सङ्ग्रहको पुस्तक 98:5 पनि परमप्रभुको निम्ति बानीको लय निकाला, बानी र मधुर स्वरले भन्नुभएको छ। आज धेरै भजन सङ्ग्रहहरूबाट परमेश्वरको प्रशंसा अनि महिमाका वचनहरू हामी पाउँदछौँ। हे बानी र हे सारङ्गी जगाऊ, म प्रभातलाई जगाउनेछु। भजन सङ्ग्रह 108:2 पदमा यसरी लेखिएको छ। भजन सङ्ग्रह दानियलको पुस्तक 3:5 तिमीहरूले नरसाङ्गी बाँसुरी, बानी, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाको स्वर सामुन्ने बित्तिकै राजा नबूकदनेसरले स्थापना गर्नुभएको सन्दुकको मूर्तिको अघि होप्टो परेर तिनीहरू सबैले दण्डवत गर्नुपर्छ। आज प्रभुको वचनमा यी कुराहरू पाउँदछ मेरो प्रियहरू। भजन सङ्ग्रह 150 अध्यायको 4 पदमा खैजडी र नाचका साथ उहाँको प्रशंसा गर, तर तारवाद र बाँसुरी बजाएर उहाँको प्रशंसा गर। आमेन। अनि भजन सङ्ग्रह 149:3 पदमा पनि नाच्दै तिनीहरूले उहाँको नाउँको प्रशंसा गरून्, खैजडी र बानी सहित तिनीहरूले उहाँको भजन गाउन्। आमेन। अनि यशैयाको पुस्तक 38 अध्यायको 20 पनि परमप्रभुले मलाई उद्धार गर्नुहुनेछ र हामी आफ्ना जीवनभरि परमप्रभुको मन्दिरमा तार बजाहरू सहित भजन गाउनेछु। अनि प्रस्थानको पुस्तक 15:20 पनि तब हारूनकी दिदी मरियम अगमबानी दिनीले हातमा खैजडी लिएर सबै स्त्रीहरू पनि खैजडी लिएर नाच्दै तिनका पछि पछि निस्के। आमेन। अनि आयुबको पुस्तक 21 अध्यायको 12 पदमा खैचडी र बानी सहित तिनीहरू आनन्द मनाउँदछन् र बाँसुरीको स्वरमा तिनीहरू रमाउँदछन्। हालेलुया। अनि आयुबको 30 अध्यायको 31 पदमा बानीको लय लायत र मृत्युको गीत भएको छ, मेरो बाँसुरी चाहिँ रुनीहरूको स्वर झैँ भएको छ। हालेलुया। आज प्रभुको वचनहरूमा यी पाउँदछौँ। भजन सङ्ग्रह 33:2 बानी बजाउँदै परमप्रभुको प्रशंसा गर, दस्तारे सारङ्गी बजाउँदै उहाँको स्तुति गाओ। अनि भजन सङ्ग्रह 45 अध्यायको 8 पदमा तपाईँका सबै पोसाकहरू मुर र एलावा र तेजपातको बास्नाले सुगन्धित छन्, हस्तीहाडले सुजित महलबाट तारको सुरिलो सारङ्गीले तपाईँलाई प्रसन्न तुल्याउँदछ। भजन सङ्ग्रह 92:3 तथा दासदारी सारङ्गी र बानीको मृत्युको लयमा तपाईँलाई स्तुति गर्नु असल हो। हालेलुया। भजन सङ्ग्रह 144:9 पदमा पनि हे परमेश्वर, म तपाईँको निम्ति एउटा नयाँ गीत गाउनेछु, दसतारे सारङ्गी बजाएर म तपाईँको स्तुति गाउनेछु। भजन सङ्ग्रह हबक्कुकको पुस्तक 3:19 पनि परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ, उहाँले मेरो खुट्टा हरिणको खुट्टा झैँ पार्नुहुन्छ, उहाँले मलाई अग्ला अग्ला स्थानहरूमा जाने योग्य तुल्याउनुहुन्छ। सङ्गीत निर्देशनको निम्ति मेरो तार वादहरूमा बजाइने रख भनेर प्रभुको वचनमा हामी पाउँदछौँ। मेरो प्रिय मण्डलीहरू, हुन्छ, आजको भजन सङ्ग्रहहरूबाट तपाईँले सजिलैसँग प्रभुको आराधना गर्दाखेरि यो पदहरू लिन सक्नुहुन्छ। यदि यो भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस्त, जय मसीह।